नमस्कार, म कलाकार ज्योत्सना फुयाल। यही नजिकै गरेको 2082 सालको तिहारको यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना र साथसाथै लामो समयको अन्तरालपछि फेरि पनि म हजुर सामु नयाँ सिरियल लिएर उपस्थित भएकी छु। मेरो नयाँ सिरियल मितज्यु बोल्छन युट्युबमा आइसकेको छ। हजुरहरूको यतिखेर हामीलाई साथ र सहयोगको आवश्यकता छ। मेरो नयाँ सिरियल मितज्यु बोल्छन हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र हामीले सुधार्नु पर्ने के के छ त्यो फिडब्याक पनि हामीलाई दिनुहोला, ताकि आगामी दिनमा अझ योभन्दा हामी बेटर राम्रो गर्न सकौँ। वान्स अगेन म लगायत मेरो इन्टायर टिमको तर्फबाट ह्याप्पी तिहार। Thank you.
यो गाउँको मान्छे र सहरको मान्छेमा त आकाश जमिनको फरक हुँदो रहेछ। गाउँको मान्छेकोमा चाहिँ पक्कै पनि हरि हुन्छ। होइन मिजु, बिहान हामी चिया खान जाउन्जेल त यो सामानहरू केही पनि थिएन यहाँ। मितिनीज्यूले किन बाहिर निकाल्नु भएछ यो सामानहरू?
त्यही त चननी मिज्यू है, म 4-6 खाइसक्यो। यो सामान यस्तो यो कत्रो सामान त मैले कहिले किनेको छैन ल। यो सामान कसको होला त ल, म दङ परिसक्यो।
ओहो, नमस्कार है हजुर।
मिजु, यो अहिले सामान लिएर जाने मान्छे हाम्रो के नाता पर्छ मिजु?
चननी मिज्यू, अब म यहाँ 7-6 खाइसक्यो, के नाटक पर्ने, मैले चिनेको छैन, तपाईँ कहाँ चिन्ने भनेको। ओ भाइ, तपाईँ को? अघिदेखि आएको छ, सामान बोकेको छ, भित्र लगेको छ, सामान बोकेको छ, भित्र लगेको छ, तपाईँ हो चाहिँ को?
म चाहिँ यही घरमा डेरा गर्ने मान्छे के।
मेरै घरमा मलाई नसोधी डेरामा बस्ने? तिमीले यो सामान यो मेरो घरभित्र राख्ने अधिकार कसले दियो?
मैले दिएको।
ए तिमीले दिएको? तिमीले दिएको? मितु यो समात त तिमीलाई यो भुस्टेरलाई कोठा भाडामा दिनु भनेर तिमीलाई कसले भनेर दिएको? कसले भनेर दिएको?
मैले भनिसकेँ त, मैले राखेको हो भनेर।
यो दुईवटा घर बनाउनु खर्च तिम्रो बाउले दियो कि तिम्रो छोरीको बाउले दियो?
मेरो छोरीको बाउले।
यो मेरो दुईवटा घर तिम्रो बाउको नाउँमा छ कि मेरो बाउको नाउँमा छ?
पहिला तपाईँको बाउको नाममा थियो, अहिले त पास भएर तपाईँको नाममा आइसक्यो।
ओए भुस्टिग्रे, सुन्यो तिमीले? यो घर कसको रहेछ? कान खोलेर सुन, तिमी अहिले कहिले तुरुन्त यो मेरो घर छोडेर गइहाल त, यहाँ झट्टै गइहाल त।
ओहो, फेरि पनि नमस्कार है हजुर। अब हजुर त घरबेटी साउजी हुनुहुँदो रहेछ। हेर्नु न, अब सामान ओसार्दा ओसार्दा आधीभन्दा बढी त मैले घरभित्र लगिसकेँ। बरु यसो गरौँ न, अब मलाई जसोतसो एक महिनालाई चाहिँ यहाँ बास भनिदिनु, यहीँ डेरा गरेर बस्छु, त्यसपछि म सर्छु नि, हुँदैन?
एक महिना रे? कसले भनेको एक महिना? तिमीलाई एक महिना होइन हो, एक दिन पनि दिँदैन, के को एक दिन भन्ने, यहाँ एक घन्टा पनि दिँदैन। हेर चन्ने मिर्जु है, म तिमी भनेको मान्दैन। एउटा कुरो विचार गरिराख, यो भुस्टिग्रेले यो घर नछोडेसम्म छ नि तिम्रो भाइसा मिट उठ्दै उठ्दैन ल, भाइसा मिट उठ्दै उठ्दैन ल, उठ्दै उठ्दैन, हामी थाहा छ, उठ्दै उठ्दैन।
साहुजी तपाईँ त कस्तो अप्ठ्यारो मान्छे हुनुहुँदो रहेछ। अब तपाईँले भने जस्तै आजको आजै मैले यहाँ कोठा चाहिँ पाउनु परेन, मैले कहाँ सर्ने? तपाईँ त साह्रै नबुझ्ने मान्छे हुनुहुँदो रहेछ साहुजी। अब बरु यसो गर्नुहोस्, अब एक महिना नि परेन, बरु मलाई एक दिनको लागि आजको लागि चाहिँ अब तपाईँको घरमा भाडामा दिनुहोस्, बरु त्यसको लागि तपाईँलाई अग्रिम ल लाउनुहोस्, ल आजको भाडा नि बरु तपाईँ लिनुहोस्, तर आज चाहिँ बस्नु दिनु न त।
बिचरा यो भाइले भनेको कुरा ठिकै त हो नि, पैसा दिएकै छन्, पैसा खुर्कर समातेर आज एक दिनलाई बस्न दिए त भइहाल्यो नि।
मिजु, म तिमीले भनेको नि मान्ने मानेन, म मान्ने मानेन। त्यो भुस्टिग्रेले यो घर नछोडेसम्म म उठ्दै उठ्दैन, उठ्दै उठ्दैन।
भाइ तपाईँलाई मैले कोठा दिन सकिनँ है, तपाईँको सामान बाहिर निकाल्नु न ल।
बस्नु त मलाई पनि तपाईँको घरमा बस्नु मन छैन नि, तर के गर्ने अब मेरो आधी सामान तपाईँको घरभित्र छ, सामान त झिक्न पर्यो। तपाईँको बुढो गएर ऊ ढोका त्यसरी लम्पसार परेको छ, अब के गर्ने?
मिजु त्यसरी ढोकामा नसुत्दिनुहोस् न, यिनी भाइले सामान अहिले नै निकालेर जान्छु रे, सामान त निकाल्न दिनु पर्यो नि। उठ्नुहोस् मिजु।
अघि नै त्यो भनेको भए त म सुत्दै सुत्दै छु नि त। त्यो बुढी हाम्रो छोरी खोइ घरमा छैन, कहाँ गयो त्यो?
कलेज पढ्न गएको छोरी घरमा भेटिन्छ त, पढ्न गएकी छैन। बिचरा मेरो छोरी यति बेला पढिरहेकी होली।
तिमीले मलाई मोहनी लाग्यो कि क्या हो?
सबिना, त्यसरी भावनामा धेरै डुब्नु राम्रो होइन। हाम्रो प्रेमको यात्रा छोटो दूरीको होइन, युगो युगान्तको हो। Slowly and steady wins the race. जोसँग जे छैन उसलाई त्यसैको बढी महत्त्व हुन्छ।
हामी यसरी लुकी लुकी चाहिँ कहिलेसम्म भेट्ने त? हाम्रो निरन्तरता भेट चाहिँ कहिले हुन्छ किरण?
यो त बिहेपछि मात्रै सम्भव छ सबिना।
अनि मलाई माग्न तिमी मेरो घर कहिले आउँछौ त? मेरो बा तिम्रो घर मलाई दिन पक्कै पनि आउँदैनन् होला त।
हतार नगर सबिना, मेरो केही आफ्ना समस्याहरू छन्, ती अपुरा कामलाई पुरा त हुन देऊ।
छोरा भने पनि छोरी भने पनि त्यही एउटी छोरी छ, त्यसैको चिन्ताले मलाई त मरौँ मरौँ लाग्छ।
मर्ने मन लाग्यो मरे हुन्छ, मर्ने वालालाई यो कसैले पनि छेक्ने वाला छैन यहाँ। लवा
मैले के गल्ती गरेको थिएँ र मलाई आज यसरी वचन लाउनु पर्यो?
मैले त्यसलाई टाढो टार ए बुढी हाम्रो घरमा केटा मान्छेलाई चाहिँ कोठा भाडामा नदिउँ है भन्दाखेरि टेर पुछर लागेन मिजु यसले। उसलाई चित्त बुझेन भने नि मिजु खालि यो यसै गरेर रोएर दिन्छ यो।
जहिले नि जो केटा मान्छे मसँग पनि भात लगाएको छ, भात लगाएको छ। म तपाईँसँग बिहे नगरिकन पहिला आएको हो। मेरो बाउ आमाले आँगन पोलेर सात फेरा लगाएर झै झै बाजा बजाएर बिहे गरेर पठायो तिमीसँग। मैले त्यो केटीलाई यो घरमा नराखौँ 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 भनेर आजित भइसकेँ। कि त्यसलाई आजै निकालिदेऊ कि मलाई माइत पठाइदेऊ।
मिजु, मितिनीज्यूले भन्न खोज्नु भएको के? मैले त कुरै बुझिनँ।
हाम्रो घरमा कोठा भाडामा बसेको छ मिज्यू है। बिचरा त्यसलाई यसले जहिले पनि यो घरबाट निकालिदिए निकालिदिए भन्छ। ल यो महिलाको शत्रु भनेको छ नि मिज्यू, महिला नै हुँदो रहेछ।
ए यहाँ हजुरहरूको घरायसी कुरा चलिरहेको रहेछ, मैले डिस्टर्ब गरेँ है, सरी। बजार गएकी थिएँ अनि अलिकति फलफुल लिएर आएको थिएँ। घरबेटी आमा, घरबेटी बा कहाँ राख्थ्यौ?
तेरिको माया दुःख गर्नै परेन थियो नि, किन दुःख गरेको? ल ठिकै चाहिँ ल्याइहाल्नु भएछ भए उता राखिदिनुहोस् अनि जानुहोस् न, उता राखिदिनुहोस्। यहाँ कसैले कसैले शङ्का नगरे हुन्छ ल। दुधको दुध पानीको पानी छ यहाँ। बिचरा त्यो नानी आफ्नो ठाउँमा ठिक छ, यो भाइ चाहिँ आफ्नो ठाउँमा ठिक छ यहाँ।
मिजु, त्यो अघि जाने नानी हाम्रै घरमा डेरामा बस्ने हो?
त्यही त हो नि अलक्षिणा।
त्यो नानी पनि मलाई गलत जस्तो चाहिँ लागेन है। त्यसमाथि भाइसा मिजु पनि त्यस्तो गलत हुनुहुन्न। यिनले अर्कालाई शङ्का गर्ने बानी राम्रो होइन।
हेर न हेर, दुधको साँच्ची बिरालो।
देख्नुभयो मिज्यू तपाईँको मिटिनीको ताल, तपाईँको मिटिङले यो शङ्का गर्दा गर्दै त मेरो यो घरै बर्बाद भइसक्यो ल।
घरबेटी आमा, फेरि घाउ भएको खुट्टामा किन स्याउले हान्नु भएको?
तँलाई हान्नै पर्ने भएर हानेको।
मैले के गल्ती गरेर तपाईँ मसँग निहुँ खोज्न आउनुभएको?
भाइसा बुढो तेरो पोइ कि मेरो पोइ? मेरो बुढो बिरामी भएको छ र तैँले फलफुल किनेर ल्याएर खुवाउनु लाज नभए कि लबस्तरी?
कसलाई भने तिमीले लभ स्टोरी? कसलाई भने?
तँलाई भनेको।
तँ चाहिँ लभ स्टोरी।
ए तैँले मलाई लबस्तरी भन्ने?
फेरि माथि के भयो? झगडा पऱ्यो जस्तो। ए मिज्यू, के भयो? माया छोडिदियो, माया छोडिदियो, ए माया छोडिदियो, छोडिदियो, छोडिदियो।
यो घर त ठुलो झगडा परे जस्तो छ, छुट्याउनु जानुपर्छ कि?
यो घरमा सधैँ यस्तै हो, किचकिच सधैँ किचकिच भइरहन्छ।
जानु बुढा, झगडा छुट्याउनु जानु।
यो घरमा झगडा छुट्याएर तार लाग्दैन। भाइचाले जसले आएर झगडा छुट्याउँछ त्यसलाई पुलिस लाउँछु भनेको छ।
मैले यो मिटिङलाई समातेको जस्तो यो मायाले पनि पछाडिबाट च्याप्प समात्यो तपाईँ।
तिनलाई छुनै हुँदैन।
ए हो, मैले मेरो बुढी समातेको जस्तै गरी तिमीले पनि यो मायालाई पछाडिबाट समात।
खबरदार, एउटा अपरिचित व्यक्तिले महिलालाई छुने होइन।
के भयो? तपाईँहरू यो घरमा किन जम्मा हुनुभएको?
सबिना जहाँ गयो त्यहीँ झगडा, यो घरमा लोग्ने मान्छे भन्दा आइमे तगडा, भित्र झगडा परिरहेछ।
ओइ माया, ओइ माया। मिता, तपाईँले छुट्याउनु पर्दैन। बा यता लडेर घाइते, यो मायाले मालाई मार्ने अवस्था आइपुग्दा तपाईँले रोक्नु पर्दैन?
मैले झगडा रोक्न सकिनँ छोरी। तिम्रो मा मेरो मितिनी, मितिनीलाई मितले छुने कुरा भएन। यता छुट्याउन खोजेको उहाँले छुनै मान्नु भएन। बिचरा मिजु एकजनाले कता मात्रै सम्हाल्नु।
बिचरा मिजूले ठिकै कुरा गर्यो होला। तिम्रो माले मायालाई पर्काइदियो भए, मायाले फेरि मालाई पर्काइदियो। म त यता छेक्दै ठिक्क, उता छेक्दै ठिक्क, छेक्दा छेक्दै म त के भयो के भयो बिचमा परेर घाइते पो भयो त म त। ल चलु चिटपटाउनु गरेको छैन ल, यहाँ हेरेर यहाँ टेन्सन भयो ल।
मा, तपाईँलाई मैले कति सम्झाइसकेँ, अबदेखि यो घरमा चित्त नबुझेको कुरा मुखले मात्रै भन्ने, हात हालेर झगडा गर्ने होइन भनेर।
छोरी, मैले पहिला हात हालेकै होइन।
ओइ, पहिला हात तैँले हालेको कि मैले?
माया, त नबोल, अब चाहिँ अति भयो। कुन दिन यस्तै पारा हो भने यो घरमा लास पर्छ। तेरो यो कोठाको सामान सबै बाहिर निकाल। आजदेखि त हाम्रो घरमा बस्नु पर्दैन।
तैँले मेरो घर छोडेर जा भन्दैमा हस् भनेर जान्छु जस्तो लाग्छ तँलाई?
हो, तैँले छोड्नै पर्छ। खुरुक्क अहिले नै गइहाल।
गइन भने के गर्छिस्? घरबेटी बा, तपाईँ र म बिचको वास्तविकता म खोलौँ कि तपाईँ?
परेन परेन माया, ए तिमीले भने परेन, म भनिहाल्छु नि। त्यसरी नठर्काउ क्या सबिना, तिमीले कुरो बुझेकै छैन। आमा छोरीले बिचरा विदेशमा बसेको उहाँ त्यो मायाको बुढाले उहाँलाई पठाएको पैसा मैले खन खन गनेर 5 लाख रुपियाँ कागज गरेर लिएको छ। बिचरा यो घर बनाउँदाखेरि कति सहयोग गरेको छ। यो मायालाई हामीले अहिले यो घरबाट निकाल्न मिल्दैन के, कुरो बुझ नि तिमीहरू।
ओहो, यो भाइचा भन्ने मितले त यो नानीसँग पनि 5-5 लाख रुपियाँ दाम सापट ल्याएछ। अब मेरो 15 लाख कसरी उठाउने होला त योसित?